चाहिँ कहिले बन्ने भन्ने
को चाहिँ स्पेसालिटी नै भाले खुवाउने हो क्या।
खुवाउने, भाले खुवाउने।
हजुर, अनि त्यसपछि अनि आउने बित्तिकै हामीलाई
कतिवटा जति भाले सकाउनु भयो त सुटिङमा? तपाईँहरूले एकदमै धेरै भाले खानुभयो अरे यो चलचित्रको लागि। सबैभन्दा मिठो चाहिँ भाले बाहेक अरू के के थियो दाइ त्यहाँ?
दया भन्ने बित्तिकै के याद आउँछ भने त्यो पोर्क याद आउँछ भनेको थिएँ मैले।
हलमा गएर क्यामेरा लैजानु चाहिँ गलत हो भनेर पनि भनिराख्नु भएको छ। कतिपय दर्शकहरूको चाहिँ आफ्नो प्राइभेसीको कुरा पनि हुन्छ। यो कतिको गलत हो, सही हो अथवा तपाईँलाई के लाग्छ? आर्यन दाईलाई स्वागत छ सम्पूर्ण मिडियामा। वाह, कस्तो राम्रो। महाभोजको आज हामीले गीत हेरौँ होइन, एकदमै राम्रो पनि रहेको छ र त्यो गीतमा चाहिँ आर्यन सिग्देल किन रहनु भएन भन्ने प्रश्न चाहिँ मैले सुरुमै गरेँ।
हजुर, अब गीतमा यस्तो छ, कस्तो भन्दाखेरि त्यो गीत सुरुमै स्टार्टिङमा भन्छु होइन, गीत सुरुमा केतनले चाहिँ नि त्यो गिटारमा पठाउँदाखेरि नै दिनेशसँग म त सँगै हुन्छ नि त प्रायः, दिनेशले यो गीत आएको छ कस्तो, ओ यार त बवाल हुन्छ यार यो गीत यार होइन, यो गीत चाहिँ नि राम्रो हुन्छ यार भनेर भनेको थिएँ।
हजुर।
तर के गर्ने भन्दाखेरि गीत दुईवटा गीत राम्रो हुन्छ भने दुईवटा गीत रिलिज भयो, रिलिज भएर भइसकेपछि हेर्दाखेरि ओहो म त नाच्न नि पाइनँ भने जस्तो भयो होइन। तर भोलिको दिनमा सिनेमा हेरिसकेपछि आर्यन ननाचेकै ठिक रहेछ भन्नुहुन्छ तपाईँहरूले।
ओके, अब हामीले फिल्मका हरेक चिजहरू हेऱ्यौँ होइन, असाध्यै राम्रो पनि रहेको छ, धेरै कलाकारहरू पनि हुनुहुन्छ। अब तपाईँ पछिल्लो समय चलचित्रबाट एकदमै कमब्याक पनि गर्दै हुनुहुन्छ, धेरै चलचित्र तपाईँले गरिसक्नु भएको छ। महाभोज चाहिँ दर्शकहरूले हलसम्म गएर किन हेर्ने जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, अब यो यही चिज हो होइन। अब पहिला पनि यही रिपिटै आन्सर जस्तो हुन्छ होइन। एउटा आफूले आफूलाई प्रुभ गरिसकेको राइटर विकास सुवेदी होइन, किन समसामयिक कथावस्तुमा राम्रो लेख्ने मान्छे भनेर प्रकाशबाट पनि प्रुभ गरेको, पूजा सार्कीबाट पनि प्रुभ गरेको। अब यसमा दिनेशले आफूले आफूलाई प्रुभ गरेको छ समयअनुसारको सिनेमा बनाउनु भन्ने कुरामा। अनि खगेन्द्र, दया यो सब भेटरन किन एप्रिसिएट गर्यो होला नि त एकसाथ सिनेमा गर्नु भन्दा सिनेमा राम्रै भएर होला। अनि सिनेमा हलमा किन जाने भन्दाखेरि राम्रै सिनेमा भएर होला होइन।
ओके, कहिले नि दाइ महाभोज खाएको एक्सपिरियन्स चाहिँ छ कि छैन तपाईँलाई?
महाभोज भनेर अब खोइ भोज खाइयो होला, त्यो महाभोज चाहिँ के हुन्छ, भोजहरू त खाइयो होइन, पार्टीहरू त खाइयो, तर महाभोज भनेर त्यो खोइ आफ्नै बिहेको भोज हो कि, त्योभन्दा महाभोजहरू केही हुँदैन होला जिन्दगीमा।
ओके ओके, टिपिकल भोज खाएको एक्सपिरियन्स चाहिँ छ कि छैन? टिपिकल
टिपिकल किन हुँदैन, हामी पहिला गाउँमा हुँदाखेरि त्यो के अरे भोज भन्दैन त्यसलाई, भत्तेर भन्छ।
भतेर
छ एक्सपिरियन्स छ गाउँमा हुँदाखेरि टपरीमा टक्क त्यो बारीको पाटोमा बसेर खाएको छ, त्यो एक्सपिरियन्स छ।
त्यो एक्सपिरियन्स पनि गर्न पाउनुभयो है तपाईँले?
पाएँ मैले धेरै चिज एक्सपिरियन्स गर्नु भएको छ।
ओके ओके, जस्तो अब अघि पनि एकदमै रमाइलो रमाइलो किस्साहरू तपाईँहरूले सेयर गर्नुभयो, दयाजी, तपाईँ लगायतका धेरै कलाकारहरूले। चलचित्रको थोरै कुराकानी गरौँ। महाभोज रिलिज हुँदैछ, काम लगभग लगभग सकिसकेको छ, अब हलमा रिलिज गर्न मात्रै बाँकी रहेको छ। एकदमै रमाइलो पछि चाहिँ के रह्यो चलचित्रमा काम गर्दै गर्दा, यो चलचित्रमा काम गर्दै गर्दा?
रमाइलो पक्ष भनेको अब सबभन्दा सुरुमै रमाइलो भनेको यो घाचोकमा सुटिङ हुने भन्ने न्युज सुन्ने बित्तिकै म रमाएँ होइन, किनकि मलाई एकदम मनपर्ने ठाउँ, पोखरा गएपछि जाने ठाउँमा। अनि अर्को कुरा के भन्दाखेरि अब खगेन्द्रसँग भर्खर मात्र काम गरेको थिएँ टेगर केटेर होइन, अनि त्यसपछि दयासँग काम नगरेको यत्रो समय भइसकेको थियो होइन, अनि त्यो पुरानो चिजहरू रिभाइभ भयो कि, त्यो चिजहरू चाहिँ नि मलाई अहिले सम्झिँदा पनि रमाइलो लाग्छ।
ओके, 18 वर्षपछि सँगै भनेर भन्ने कुरा आयो है।
होइन, 18 वर्षपछि त दिनेश, हामी दिनेश म दया चाहिँ सँगै हो, तर दयासँग बिचमा मैले लोकल काम गरेको थिएँ नि त।
ए ओके, ओके, त्यो बाहेक अरू अब अघि नै मल्लिकाजीहरूले पनि भन्नुभयो भालेको प्रसङ्ग एकदमै धेरै उठ्यो, तपाईँहरूले एकदमै धेरै भाले खानुभयो अरे यो चलचित्रको लागि भनेर भन्ने कुरा पनि आयो। भाले धेरै खानुभयो है?
यस्तो लोकल ठाउँमा गएको बेलामा लोकल चिज ट्राई गर्नुपर्छ भन्ने मान्यता हो होइन, अनि त्यहाँ मिठो बनाएर खुवाउनुहुन्थ्यो, अनि हामीले खाइदिन्थ्यौँ मिठो बनाएर।
सबैभन्दा मिठो चाहिँ भाले बाहेक अरू के के थियो दाइ त्यहाँ?
भाले भन्दा नि महाभोजको सुटिङमा मलाई दयाले पोर्क ग्रेभीसँग माम खान सिकायो होइन, त्यो चाहिँ त्यो म अहिले पनि सम्झिन्छु। अहिले भर्खर पनि दया भन्ने बित्तिकै के याद आउँछ भने त्यो पोर्क याद आउँछ भनेको थिएँ मैले।
योभन्दा पहिला कहिले ट्राई गर्नुभएको थिएन र पोर्क?
म त्यसरी त्यो ग्रेभी बनाएर माम त्यस्तै ट्राई गरेको थिएन।
जोस्, त्यो चाहिँ एकदमै स्मरणीय भयो तपाईँको लागि। ओके ओके, अब दर्शकलाई के भन्नुहुन्छ?
खानकीमा चाहिँ
अब महाभोज आउँदैछ, अब चलचित्र हलमा लाग्दैछ होइन, नजिकको सिनेमा घरमा गएर त हेर्नै पर्नेछ र त्यो बाहेक अरू पनि तपाईँका धेरै चलचित्रहरू रिलिजको क्रममा रहेको छ, हामीले त्यहाँ देखिरहेका छौँ। के घर के डेरा, घर नम्बर 2 अस्ति भर्खर मात्रै हामीले यो फिल्मको पनि सबै हेऱ्यौँ, अब रिलिजकै क्रममा पनि रहेको छ। सो दर्शकहरूलाई के भन्नुहुन्छ, अब आर्यन सिग्देल फेरि कमब्याक गर्दै गर्दाखेरि धेरै चलचित्रहरूमा तपाईँले काम गरिसक्नु भएको छ, केही छ तपाईँका फ्यानहरूलाई तपाईँले भन्नुपर्ने?
अब यस्तो तपाईँहरूले जुन पूजा सार्की हेरेर मलाई एप्रिसिएट गर्नुभयो, त्यही एप्रिसिएसन मेकरहरूले पनि गर्नुभयो र म यो अहिले फेरि मेरो अर्को एउटा भन्छु, म अर्को एउटा फेरि अर्को जर्नी सुरु भएको छ होइन। अनि जुन तपाईँहरूको विश्वास गर्नुभएको छ त्यो विश्वासलाई चाहिँ मार्ने काम चाहिँ सकेसम्म गर्दिनँ भन्ने प्रयास हो मेरो होइन। आफूले ज्ञानले भ्याएसम्म, आफूले भनेर हुनुसम्म, आफूले गरेर हुनुसम्म होइन, त्यो एउटा प्रयास सधैँ रहनेछ। त्यही प्रयास स्वरूप चाहिँ के घर के डेरा घर नम्बर 2 र महाभोज आउँदैछ। दुइटै सिनेमा अलग धारको सिनेमा छ, अलग सिनेमा छ। दुइटै सिनेमाले तपाईँहरूलाई एकदमै इन्जोय गराउँछ। जेठ 2 मा के घर के डेरा, महाभोज जेठ 15 मा, दुईवटा सिनेमाको लागि चाहिँ समय निकाल्नु होला।
ओके, अब हामीले त सुनेको चलचित्र बलिदानमा पनि तपाईँ देखिँदै हुनुहुन्छ अरे भन्ने पनि न्युज कता कता सुन्नमा आएको थियो, यो चाहिँ कतिको रियल हो?
नै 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 होइन होइन, यो रुमर मात्र हो, किन यो सुटै सकिसक्यो उहाँहरूको होइन, छैन छैन, यो रुमर मात्र हो।
तपाईँको भनेपछि दसैँमा पनि धेरै चलचित्रहरू रिलिजको क्रममा चाहिँ छन्।
दसैँमा अब अस्ति हिजो महाराज धीरज हामीले त्यो फुलपाती रिलिज गर्ने भन्नुभएको छ हाम्रो मेकरहरूले होइन। अब अहिलेसम्मलाई त त्यही नै हो।
चलचित्रहरू अब धेरै बनेका छन्, अब धेरै चलचित्रहरू चल्दैनन्, अपेक्षा गरेका धेरै चलचित्रहरूलाई चाहिँ दर्शकहरूले त्यति धेरै मन पराउनुहुन्न र एकदमै मजाले एकदमै समय लगाएर बनाएका चलचित्रहरू कतिपय चलचित्रहरू चाहिँ चल्दैनन्, कतिपय चलचित्र चाहिँ सोचेको भन्दा पनि बढी चल्छन्। यो पछिल्लो समय चलचित्रमा चाहिँ किन यस्तो भइरहेको छ जस्तो लाग्छ?
यो पछिल्लो समय होइन, सधैँ यही नै जुन चलचित्रले किन पैसा लगाएर अथवा धेरै खर्च गरेर सिनेमा राम्रो हुन त होइन नि त।
अब तपाईँहरूले होइन
सानो बजेटको सिनेमाले पनि करोडौँ कमाएको छन्, करोडौँ लगाएको सिनेमाले पनि लाखौँ पनि नकमाएको छ नि त होइन। सिनेमा भनेको जहिले पनि इमोसन बिक्ने हो। त्यो इमोसनले दर्शकलाई पक्रियो भने त्यो सिनेमा चल्यो, त्यो इमोसनले दर्शकलाई पक्रेन भने त्यो सिनेमा चलेन।
जति बेला तपाईँले एक छत्र राज गर्नुभएको थियो त्यति बेला त चलचित्रहरू असाध्यै धेरै चल्थे नि होइन?
होइन, त्यो बेलामा पनि त्यति साह्रो त्यसै थिएन, लिमिटेड नै हुन्थ्यो। जुन चलचित्र राम्रो थियो चल्थ्यो, दर्शकले मन छुन्थ्यो चल्थ्यो। त्यो बेला पनि प्रत्येक सिनेमा हिट हुने, प्रत्येक सिनेमा चल्ने भन्ने त त्यो त कहिले पनि हुँदैन।
तपाईँको जीवन कालखण्डमा सबैभन्दा बढी सम्झना लागेको चलचित्र चाहिँ कुन कुन हुन् दाइ तपाईँको?
यस्तो छ, अब म अब सम्झिन, अब मलाई एउटा विश्वमा परिचित बनायो होइन, मेरो एउटा साक्ष्य, त्यसलाई जिन्दगीमा बिर्सिन सक्दिनँ होइन। अनि कसले चोर्यो मेरो मन भयो होइन, कि त्यसले विश्वभरि नै चिनायो नि त। अब बिर्सिने कुरै भएन, बाँकी सिनेमाहरू पनि मनभित्रै छन्। अब सम्झिँदा चाहिँ त्यो दुइटा चाहिँ ठ्याक्कै सम्झन्छु।
ओके, अन्तिममा फेरि महाभोज हेर्नको लागि दर्शकलाई कसरी आह्वान गर्नुहुन्छ?
कसरी आह्वान गर्ने हो? जेठ 15 मा महाभोज सिनेमा लाग्दैछ। दिनेश राउतद्वारा निर्देशन गरिएको, विकास सुवेदीको लेखन रहेको, हाम्रो पूजा सार्कीको लगभग लगभग टिम रिपिट भएको सिनेमा हो। फेरि पनि राम्रो सिनेमा बनाउने प्रयास गरेका छौँ। तपाईँहरूलाई एउटा समसामयिक विषयवस्तुमा राम्रो सिनेमा बनाउने प्रयास गरेका छौँ। जेठ 15 डेट मार्क गर्नुहोला। महाभोजमा हलमा गएर महाभोज नभए पनि पपकर्न खाँदै महाभोज चाहिँ इन्जोय गर्नु होला। Thank you.
Okay, अन्तिममा एउटै मात्र प्रश्न गरेँ, जस्तो पछिल्लो समय एउटा के कुरामा बहस आइरहेको छ भने होइन, जस्तो हलमा गएर क्यामेरा लैजानु चाहिँ गलत हो भनेर पनि भनिराख्नु भएको छ।
कुन चाहिँ ल्याएर कहाँ पर्छ
कतिपय दर्शकहरूको चाहिँ आफ्नो प्राइभेसीको कुरा पनि हुन्छ, भित्रै क्यामेरा लैजाँदाखेरि चाहिँ प्राइभेसी चाहिँ भङ्ग भएका भन्ने कुराहरू पनि आइरहेका छन्। अब तपाईँ चलचित्र क्षेत्रमा यत्रो लामो समयदेखि काम गर्दै गर्दाखेरि यो कतिको गलत हो, सही हो, अथवा तपाईँलाई के लाग्छ?
यस्तो हो, मेरो पनि मेरो भनाइ त्यही नै हो कि हामी जान्छौँ इन्टरेक्सन गर्नलाई, त्यो that's not रङ के होइन। हामी जान्छौँ, उहाँहरूले खिच्नुहुन्छ राख्नुहुन्छ, त्यो उहाँहरूले हामीलाई दिएको माया हो, त्यो रङ होइन। तर हामी सँगसँगै चाहिँ यत्रो एलइडी लाइट बालेर 17 लाइट बालेर मिडिया पनि लिएर जान्छौँ, किन कतिजना ढाँटेर आएको पनि हुनसक्छ, कतिजना लुकेर आएको पनि हुनसक्छ होइन। त्यो प्राइभेसी चाहिँ कसैको किल हुन्छ भने चाहिँ उहाँले अस्ति एउटा भिडियो देखेको थिएँ मैले, त्यो कसले गाली गरेको, उहाँलाई म सम्मान गर्छु।
त्यो रङ नै हो हलभित्र त्यसरी जानु गलत हो।
त्यसरी जानु हुँदैन, किन कसैको प्राइभेटली कसैले चाहिँ इन्जोय गर्न आएको, उहाँहरूले मुभी इन्जोय गर्न आउनुभएको नि त, एउटा प्राइभेट टाइम स्पेन्ड गर्न आउनुभएको होला नि त।
हजुर,
त्यो चाहिँ अरूको किल गरिदिँदा चाहिँ नि रङ रङ पनि हुनसक्छ कहिले।
ओके, हस्, धेरै धेरै धन्यवाद।
Thank you.
यहाँ तिनैजना सुप्रसिद्ध नायिकाहरू हुनुहुन्छ, स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you.
Okay, यता मल्लिकाजीबाटै सुरुवात गरौँ होला। अब आज तपाईँहरूको चलचित्रको गीत लालुमै रिलिज भएको छ, थोरै लालुमैको बारेमा केही भनिदिनुहोस्।
लालुमाई गीत चाहिँ I think हामी सबै टिमलाई नै फर्स्ट टाइम सुन्दा नै एकदमै त्यो सुन्ने बित्तिकै त्यो रमाइलो अनि एकदमै एनर्जेटिक फिल भएको थियो। अनि हामी सुट गरिराख्दाखेरि पनि त्यो बेला बेलामा गाडीमा त्यो बजाइरहेको थियो गीत। सो त्यो लालुमाई गीतसँग चाहिँ अलिकति पहिल्यैदेखि नै अलिकति एउटा क्लोजनेस चाहिँ फिल भइसकेको थियो। अनि पछि गएर अब सुटिङ गर्दाखेरि झन् मेरै बिहेको गीत रहेछ होइन, जुन कुरा अलिक पछि थाहा पाएँ। तर जे होस्, अनि डान्सहरू पनि थोरै थोरै गऱ्यो होइन, रमाइलो पनि गऱ्यो। एउटा गीत नै एउटा हल्का प्याकेज जस्तो बनेको छ, एकदमै रमाइलो भाइब क्यारी गरेको छ जस्तो लाग्छ। सो ओभरअल एकदमै एकदमै राम्रो, एकदमै फन एक्सपिरियन्स भयो जस्तो लाग्छ।
ओके, बेहुली बन्दाको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो थोरै जाउँ न, अघि चर्चा पनि धेरै नै भएको थियो बेहुलीकै।
हजुर, अलिकति अब त्यो रेडी हुनु चाहिँ अलिक टाइम लाग्ने रहेछ होइन, किनकि त्यो बेहुलीको साडी पनि एकदमै त्यो बाक्लो टाइपको, अलिक हेभी टाइपको हुँदो रहेछ होइन।
हजुर,
तर जे होस् सबैजना मजाले रेडी पनि भयो बेहुली बन्दाखेरि। अब त्यो के भन्नु, मलाई चाहिँ सजिलै थियो, बस्यो मण्डपमा, त्यो यस्तो फुल हाल्यो, यो गऱ्यो, अञ्जना र गौमाई दिदी चाहिँ त्यहाँ नाचा नाचा थियो, म चाहिँ आरामले उनीहरूलाई हेर्दै फुल गर्दै त्यस्तो गर्दै। सो मलाई त रमाइलो भयो।
सो थोरै भनिदिनुहोस् न लालुमैको बारेमा।
उसले मल्लिकाले भनि नै हाल्यो होइन। अनि त्यही हामीले सुटको टाइममा पनि सुन्ने बेलामा एकदम क्याची लागेको अनि नाचौँ नाचौँ भएको वाला गीत हो कि पर्सनली हामी तिनजनालाई नै एकदमै मन परेको। अनि तर त्यो सङ चाहिँ खासमा चाहिँ दिनेश सरले गर्नुहुन्छ कि गर्नुहुन्न भनेर फिक्स चाहिँ थिएन। पछि चाहिँ हामी मुभीको क्लाइमेक्स सकाएर आइसके पछाडि चाहिँ जसरी मुभी ल्यान्ड भएको छ त्यहाँ चाहिँ ल फिट हुन्छ भनेर अनि दिनेश सरले चाहिँ खासमा ल यो सिन पछाडि चाहिँ ल फिट हुने भयो गर्ने भनेर हाम्रो लास्ट मुमेन्टमा। अनि गीत पनि अस्ति भर्खर सुट भयो हाम्रो, यो चैतको I think कति 28-29मा सुट भएको, एकदमै अस्ति भर्खरै सबैको टाइम मिलाएर। अनि हामी एकदमै एक्साइटेड थियौँ गीतको लागि, सुटको लागि पनि अनि भिडियोको लागि पनि। अनि हामी त खुसी छौँ त्यो गीत हामीहरूलाई कलाकारलाई पनि राम्रो लागेको अनि एउटा म्युजिक इन्डस्ट्रीले राम्रो गीत पायो, फिल्म इन्डस्ट्रीले राम्रो गीत पायो भन्ने कुराले त्यही नै।
ओके, तपाईँको पनि थोरै एक्सपिरियन्स सुनौ।
त्यही अब दुवैजनाले भनेको छ, हाम्रो लागि चाहिँ रियुनियन जस्तो भएको थियो कि त्यो फिल्ममा एकदमै रमाइलो भएको। अनि यो अब सेकेन्ड हाफमा चाहिँ फेरि भेट भएर त्यो गर्दाखेरि एकदम रमाइलो भएको थियो। अनि स्पेसली अब धेरै फिल्महरूमा चाहिँ फिमेल क्यारेक्टरहरू धेरै हुँदैन नि त, अनि योमा चाहिँ अब तिनजना अब what are the chances होइन हामीले काम गर्नु पाउने। सो त्यो काम गर्नु पायो अनि फेरि एकअर्कालाई एकदम सपोर्ट गर्ने होइन। अब कस्ट्युम भन्यो भने अञ्जनाले यस्तो राम्रो हुन्छ, यस्तो लाउने, यस्तो भन्ने खालको होइन। अब मलाई उसले चाहिँ डान्स स्टेप के हुँदैन त्यति, will just do our best भन्ने खालको चाहिँ एकदमै राम्रो हाम्रो सिस्टरहुड पनि भयो होइन। दाइहरूसँग पनि त्यत्तिकै रमाइलो हुने। सो त्यो गीत हेर्दाखेरि पनि हामीलाई चाहिँ त्यो पहिले त्यहाँ भएको मेमोरिजहरू एकदम याद आउँछ कि। सो होपफुली त्यो गुड एनर्जी चाहिँ अडियन्सहरूले पनि फिल गर्नुहुन्छ होला।
ओके, अब मल्लिकाजी रिलमा त बेहुली बन्नुभयो, रियलमा चाहिँ कहिले बन्ने भन्ने पनि प्रश्न अघिदेखि आइरहेको थियो, रहर चाहिँ छ कि छैन अब साँच्चीकै बेहुली हुने?
रहर त I think सबैलाई नै हुन्छ होइन, त्यो त एउटा अब भनौँ न पार्ट अफ the life नै हो होइन, त्यो सबै कुराहरू हुन्छ नि। तर अब अहिले नै चाहिँ भनेर चाहिँ छैन नि, अहिले चाहिँ सोचेको छैन। अनि त्यो सोच्ने टाइम र त्यो एबल पनि भएको छैन जस्तो फिल हुन्छ।
ओके, अब सुटिङको अलिकति रमाइलो किस्साहरू गरौँ न, कस्तो भयो सुटिङको दौरानमा, अब एकअर्कालाई चिन्ने मौका कतिको पाउनुभयो तपाईँहरू तिनजनाले, विशेष गरेर थोरै सेयर गरिदिनुहोस् न।
ओहो, त्यसको लागि त कति धेरै टाइम लाग्छ, तपाईँहरू धेरै ब्याट्री सकिन्छ क्यामेराको नै, त्यति धेरै कुराहरू छ क्या हाम्रो त।
ब्याट्री सिद्धिएन है फेरि क्यामेराको।
जे होस् मुभी नै हामीले चाहिँ रमाइलो रमाइलो गरेर नै सकायौँ कि। त्यसको मतलब यो होइन कि फेरि काममा हेलचक्राइ भयो, काममा चाहिँ असर पऱ्यो भन्ने होइन, एकदम रमाइलो गरेर नै हामीले सुट सकाएँ। जस्तो हामी तिनजना त मिलिहाल्यो, अनि दाईहरू पनि त्यत्तिकै रमाइलो हुनुहुन्छ कि, अनि त्यसले गर्दा एकदमै रमाइलो गरेर नै सकाएँ। एकदम धेरै छ किस्साहरू हाम्रो।
हजुर, ओके, एकदमै सम्झना लायकको चाहिँ केही छ मल्लिकाजी?
ओ my God, त्यो मैले भने नि किस्साहरू यति धेरै छ कि त्यो हामी 37 डेजमा सुट सकेको, त्यो एभ्री डे नै के
एक दुईवटा। हजुर।
के नै लाइक
के के भइरह हुने क्या एकदमै। अब सबैभन्दा भनेको त अब भाले आएको होला
ए
I think फुड होला वान अफ the highlight.
खानामा, food एकदम।
अब के अरे हामी बसेको रिजोर्ट होइन, त्यहाँको कुकले यस्तो मिठो खाना बनाउनु हुने कि, अनि त्यसपछि अनि दाईहरू चाहिँ एभ्री डे डिनर पार्टी जस्तो कि हुन्छ नि, अनि हामी चाहिँ जाने खाने जस्तो क्या।
डेजर्टमा हामीलाई पार्टी दिनुहुन्थ्यो क्या दाइहरूले चाहिँ।
अनि स्पेसली अनि पुष्कर बाजे उहाँ पनि आउनुभयो होइन, अनि उहाँ आएपछि चाहिँ फेरि होइन पुष्कर
बाजे भनेर रिसाउनु होला है फेरि।
पुष्कर बुवा, पुष्कर बुवा दाइ
दाई होइन बाजे भनेर रिसाउनु, जस पुष्कर बुवाले चाहिँ अनि उहाँको चाहिँ स्पेसालिटी नै भाले खुवाउने हो क्या।
खुवाउने, भाले खुवाउने।
हजुर, अनि त्यसपछि अनि आउने बित्तिकै हामीलाई
कतिवटा जति भाले सकाउनु भयो त सुटिङमा?
खायो होला 4-5, 5वटा त खायो।
होला, तर एकदम मिठो। अनि त्यो ढेँडो र भातसँग यस्तो याद आउँछ
मिठोवाला अर्ग्यानिक
ठुलबाको त कमाउने भन्दा पनि उहाँले चाहिँ भाले खुलाएर, उहाँलाई चाहिँ एकदम अरूलाई खुलाएर इन्भाइट गरेर होइन त्यस्तो गर्नु एकदम रमाउने मान्छे के,
त्यो कुराहरू।
रमाउने मान्छे
आफूले पनि खाने होइन कि त्यो धेरै, त्यहाँको लोकल खानुपर्छ भन्ने खालको। अनि त्यो एकदमै उहाँले पारिश्रमिक लिएको भन्दा पनि खर्च बढी खुलाएर रमाइलो गरेर जानुहुन्छ भनेर चाहिँ जिस्काइरहेको हुन्छ। अझै झन् एउटा
त्यो साँच्चै रहेछ भनेर हामीले पनि यो सुटमा थाहा पायो।
ठुल्बा जहाँ आउँछ अनि कुखुराहरू भाग्छ भनेर भन्थ्यो कि, ए ल्यान्ड हुने बित्तिकै अब कुखुराहरू सब भाग्छ है भन्ने खालको क्या।
ऊ भाले अरे।
त्यस्तो उहाँको रमाइलो थियो एक्सपिरियन्स।
फिल्मको नाम नै महाभोज छ होइन, तपाईँहरूले महाभोज खानुभएको छ कि छैन? केही महाभोज खान जाँदा केही रमाइलो क्षणहरू छ भने थोरै सुनाइदिनु दर्शकलाई।
महाभोज
महाभोज त्यसरी त
हामी त सुटमा I think हाम्रो त सेटको खाना नै महाभोज हो जस्तो लाग्छ।
मिल्दैन के याद नै
यति धेरै भेराइटीहरू हुन्छ होइन। सुटको दाइहरूले त हामीलाई दिनदिनै त्यो सुटिङमा गयो कि खासमा हामी महाभोज खान गयो जस्तो हुन्छ। अनि घर फर्किने बेलामा अनि मोटाएर फर्किन्छौँ कि हामी।
सानोतिनो।
मिठो भयो भने त मोटायो नै।
ओके, जस्तो अब अघि ढिँडोको पनि कुराकानी निस्किहाल्यो, योभन्दा पहिला कहिले ट्राई गर्नुभएको थियो अलिक बच्चा बेलामा अथवा?
नेपालीले ढिँडो खाएको छैन त कसरी भन्नु?
मलाई पहिला चाहिँ मन पर्दैन थियो बच्चामा चाहिँ, अब त्यो चपाउँदाखेरि त्यो फिक्का हुन्छ नि त होइन, अनि त्यसरी निल्नु पनि कस्तो अप्ठ्यारो लाग्ने बच्चा हुँदा चाहिँ। So for the longest time म चाहिँ ढिँडोलाई चाहिँ अलिकति खान खोज्दिनँ थिएँ जस्तो कि, तर I think यही सुटमा आएदेखि चाहिँ मैले ढिँडोलाई एप्रिसिएट गर्न थालेको, अनि अझै खान सिकेँ, अनि सो अहिले चाहिँ मलाई ढिँडो मन पर्न थाल्यो।
बनाउन चाहिँ आउँछ कि आउँदैन ढिँडो?
आउँदैन, I mean बनाउन खोज्यो भने चाहिँ बनाइदिन्छु, तर अहिलेसम्म ट्राई चाहिँ गरेको छैन।
ट्राई गर्नुभएको छ? तपाईँहरूले चाहिँ सायद ट्राई गर्नुभएको छ कि?
छैन,
बनाउन गरेछ।
ओके, एक्सपिरियन्स छ।
म त तिमीले आज तिमी ढेँडोको लुगा लगाएर आऊ क्या भन्नु।
यस्तो हुँदैन नि, अर्कै डार्क हुन्छ।
अलिक डार्क रहेछ ल।
थापर।
फापरको झन् अर्कै कलर हुन्छ अझै।
ओके, अब महाभोज आउँदैछ होइन, अब धेरै दिन पनि छैन बाँकी, अब छिटो छिटो आउँदैछ, अब धेरै चलचित्रहरू पनि रिलिजको क्रममा रहेको छ।
खायो खाकी।
ढुकढुक चाहिँ कतिको भइरहेको छ तपाईँहरू तिनैजनालाई?
म त एकदमै एक्साइटेड छु एकदमै, किनभने त्यो हामीलाई त थाहा छ नि त स्क्रिप्ट अनि कस्तोसँग काम गरेको छौँ, कुन कुन मोमेन्टहरू, के के पार्टहरू, सिनहरूले अडियन्सलाई कतिसम्म हिट हान्छ होला भनेर, कतिको त्यो रियलिस्टिक लाग्छ भनेर, त्यो भएको भएर पनि एकदमै एक्साइटेड। नर्भस त भइहाल्छ त्यो आफूले कलाकार भएको हिसाबले आफ्नो केही नयाँ काम आउने बेलामा त्यो डर लाग्नु त्यो त भइ नै हाल्छ। तर त्यो कुरालाई चाहिँ मैले चाहिँ अहिले चाहिँ होइन, यो कुरा भनेको चाहिँ एकदम बेसिक रहेछ, नर्मल रहेछ, अनि त्यो हुनु पनि पर्छ एउटा कलाकारलाई जस्तो लाग्छ। जति डर भयो त्यति राम्रो काम निस्किन्छ जस्तो लाग्छ।
ओके, अब जस्तो दयाजी, आर्यनजी लगायतका धेरै सुपरस्टारहरू हुनुहुन्छ, उहाँहरूसँग स्क्रिन सेयर गर्दाको अनुभव चाहिँ कस्तो रह्यो समग्रमा?
दाईहरू त अब के भन्नु, उहाँहरूको काममा त त्यत्तिकै नै हुन्छ नि, एकदमै रेकग्नाइज अनि एकदमै राम्रो हुनुहुन्छ, अनि त्यो त भन्नुपर्ने कुरा नै होइन। तर I think त्यो सँगसँगै उहाँहरू एज अ ह्युमन झन् पनि राम्रो हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। अनि अब दया दाईसँग चाहिँ फर्स्ट टाइम थियो मेरो होइन, तर खगेन दाई र आर्यन दाईसँग चाहिँ पहिल्यै काम गरिसकेको थिएँ। अनि तिनजना एकदमै रमाइलो के, अब सुटमा भन्यौँ नि हामीले जहिले रमाइलो हुने भनेको I think one of the main reason नै दाईहरू नै हो कि, किनकि एकछिन ब्रेक भयो भने पनि त्यो अब लाइटिङ भइरहेछ यहाँ दाईहरूले आफ्नो हुन्छ नि लाइक स्टोरी टाइम दिइहाल्ने, अनि फेरि होइन पहिला मलाई भन्नु दिएन मलाई भन्नु दियो भनेर त्यसरी लाइक फनी स्टोरी
दाईहरू हान्था पुग्ने कि दया दाईको र खगेन दाईको चाहिँ दाईहरू चाहिँ एकदम अलि यङ एजदेखि नै साथी हुनुहुँदो रहेछ। मैले त सेटमै गएर थाहा पाएको दाईहरू त्यति अगाडिदेखि साथी हुनुहुन्थ्यो भनेर। अनि दाईहरूको चाहिँ त्यो कुराहरू सेयर गर्ने टाइममा पनि हानथाप हुने कि म पहिला भन्छु, मेरो भन्छु, मेरो सुनाउँछु भनेर
मेरो पर्सपेक्टिभ भन्छु पाराको क्या। अनि सो एकदमै हँसी मजाक गर्ने, अनि दया दाई पनि अब सिन हुनु लाग्छ, दाई र मेरो एकछिन आएर खुसुक्क एउटा जोक भनेर गइदिने जस्तो कि, म चाहिँ यहाँ डायलग कन्ट्रोल गर्नु खोज्छु, दाइ चाहिँ आएर जोक भनेर अनि गइदिने जस्तो क्या।
एकदमै भनिहाल्ने कि एकदमै।
अनि सो एकदमै रमाइलो भयो।
ओके।
अब जस्तो डाइलग भन्ने बेलामा जोक आउँदै गर्दाखेरि कुनै कुनै बेला रिस चाहिँ उठ्थ्यो कि उठ्दैन थियो?
उठ्दैन त्यस्तो, त्यो रमाइलो नै हो जस्तो, झन् त्यो मुड अझै फ्रेस भएर अझै मोर एनर्जीसँग काम गर्नु चाहिँ सकिन्थ्यो।
ओके, त्यसो भए भनिदिनुहोस् महाभोज दर्शकहरूले हलसम्म गएर किन हेर्ने?
अब किन हेर्ने त, अब महाभोज फर्स्ट अफ अल त दिनेश दाई होइन, दिनेश दाई हाम्रो डिरेक्टर दाई एकदमै नै एकदमै राम्रो राम्रो हुनुहुन्छ र एकदमै राम्रो काम गर्नुहुन्छ, त्यो सबैलाई थाहा नै छ होइन। सो अनि हामी जुडेको कारण पनि त्यही नै हो, दिनेश दाईकै कारणले नै हामी जुडेको हो होइन। आँखा चिम्लेर दाईले सम्हाल्नुहुन्छ जे जस्तो हुन्छ भनेर होइन। त्यो साथसाथै हामी सबैजना कलाकारले आफ्नो I think 100% नै दिएको छौँ र स्टोरी पनि भेरी इन्ट्रेस्टिङ र सबैले इन अ वे रिलेट गर्न सक्नुहुन्छ जस्तो फिल हुन्छ होइन। अनि साथसाथै as movie as a whole नै एकदमै राम्रो बनेको छ जस्तो लाग्छ। अब हेरेको त छैन, तर जति हामीले काम गरेको छौँ र जति भनौँ न यसको कन्टेन्ट छ, सो I think राम्रो बनेको मुभी छ, सो हेर्नुपर्छ जस्तो लाग्छ।
ओके, तपाईँले पनि थोरै भनिदिनुहोस् किन हेर्ने जस्तो लाग्छ महाभोज?
होइन, जस्तो टाइटलले पनि थाहा हुन्छ कति कुरा जस्तो लाग्छ, अनि तपाईँहरूले टिजरले पनि कति कुरा थाहा पाउनुभयो जस्तो लाग्छ होइन। सो समय शानदार बिक्छ महाभोज चाहिँ, अनि यही टाइम हो महाभोज जस्तो मुभी रिलिज हुनुपर्ने, ठ्याक्कै एकदम टाइममा रिलिज भइरहेछ। त्यही हो, तपाईँहरूको हामी चाहिँ साथ सपोर्ट चाहन्छौँ, यो मुभी चाहिँ अडियन्ससम्म पुगोस्, अडियन्सभन्दा माथिको जो जो हुनुहुन्छ उहाँहरूसम्म अझै पुगोस् भन्न चाहन्छु।
त्यही अब दुईजनाले भनिसक्यो होइन भन्नुपर्ने कुराहरू त त्यही होइन।
ल तपाईँको केही फरक आउँछ कि?
यो मुभीमा चाहिँ अब टिजरमा पनि देखेको सहकारीबाट अब इभन हाम्रो वसुन्धरा आमा उहाँ पनि पीडितै हो होइन। सो यो समाजमा भइरहेको कुरालाई चाहिँ हामीले सकेसम्म न्यायपूर्वक पस्किन ट्राई गरेको हो हाम्रो एटेम्प्ट होइन। अनि मेन फिल्म भनेको नि त्यही हो नि त, हामीले कुनै पनि फिल्म हेर्दाखेरि चाहिँ ए यो समयमा चाहिँ यस्तो खालको भनौँ न, चाहे त्यो सिभिल वारको कुरा होस् होइन, चाहे कुनै पनि संसारको कुनै पनि फिल्म हेर्दाखेरि चाहिँ ए त्यो ठाउँमा चाहिँ यस्तो घटना घटेको रहेछ है भन्ने एक किसिमको फिल्म भनेको चाहिँ त्यो डकुमेन्टेसनको एउटा वे पनि हो नि त। सो पछिको आउने जेनेरेसनले हेर्दाखेरि ओ त्यो टाइममा चाहिँ यस्तो भएको रहेछ भन्ने फिल्म थ्रुबाट पनि उहाँले चाहिँ रिलेट गर्न सक्नुहुन्छ होला। त्यही भएर अहिलेसम्म अब दिनेश दाईको प्रसाददेखि होइन प्रकाश पूजा साकी सबै त्यही खालको छ नि त, समाजलाई चाहिँ कसरी हुन्छ जस्टिफाइड भएर देखाउने भनेर, अनि त्योमा पार्ट हुन पाउँदा हामी एकदम खुसी र त्यसको पार्ट चाहिँ अडियन्स पनि भइदिनुहुन्छ जेठ 15मा भन्ने आशा गरेको
अनि मलाई एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भन्दा, जस्तो टिजर हेरिसक्दाखेरि चाहिँ कति अडियन्सहरूले चाहिँ कसैको चाहिँ क्यारेक्टर पोर्ट्रे गरेर चाहिँ मुभीहरू बनाइरहेको भन्ने लागिरहेको रहेछ। तपाईँहरू चाहिँ त्यो धोकामा चाहिँ नरहनु होला। यो चाहिँ आम नेपालीको नै आवाज चाहिँ महाभोजले उठाएको हो, कसैको क्यारेक्टरलाई समाएर त्यसको विषयबाट बनेको मुभी होइन, त्यही नै हो।
ओके, अब जस्तो सहकारीको कुराकानी गरिहाल्नु भयो, थोरै मात्रै म जोड्छु। जस्तो पछिल्लो समय धेरै महिला दिदीबहिनीहरू पीडित हुनुहुन्छ, जस्तो वसुन्धरा दिजु आफै पनि धेरै दिन अनसन पनि बस्नुभएको, त्यति बेला हामी पनि उहाँसँग जोडेका थियौँ माइतीघरमा। जस्तो अहिले पछिल्लो समय धेरै महिलाहरू चाहिँ अर्धनग्न भएर चाहिँ हामीलाई न्याय दिनु अथवा सरकार चाहिँ लाचार भएको छ भन्ने जस्तो कुराकानी चाहिँ गरिराख्नु भएको छ। यो विषयसँगै सरकारले सहकारी पीडितहरूको समस्या चाहिँ सुन्छ जस्तो चाहिँ कतिको लाग्छ तपाईँहरूलाई? धेरै अहिले यस्तो भइरहेको छ नि होइन?
यस्तो हो, जस्तो अघि भित्र पनि कुरा उठाएको थियो होइन, निश्चल दाईहरूले, दिनेश सरहरूले, दया दाईहरूले पनि कति कुरा भनिदिनु भयो।
हो।
चलचित्र भनेको चलचित्रले चाहिँ एउटा समस्याको उठान गरिदिने हो, विषयवस्तु उठाइदिने हो होइन। चलचित्रले नै समाधान ल्याउँछ भन्ने छैन, किनभने समाधान गर्ने कसले हो भनेर सबै नेपाली दर्शकलाई थाहा छ जस्तो लाग्छ। किनभने समाधान गर्ने एउटा छुट्टै ठाउँ छ, उहाँहरूले सुनेर उहाँहरूले समाधान गरिदिने हो। मैले त्यही नै भने, जस्तो महाभोज चाहिँ जो मान्छेहरू हुनुहुन्छ समस्या समाधान गर्न सक्ने, उहाँहरूसम्म चाहिँ दर्शकहरूले तपाईँहरूको माध्यमबाट उहाँहरूसम्म पुर्याउनु पर्ने हुन्छ र उहाँहरूले चाहिँ छिटोभन्दा छिटो समस्या समाधान गरिदिनु होला, हामी त त्यही नै भन्छौँ होइन। अनि चलचित्रले भनेको एउटा विषय वस्तु उठान गर्ने हो, समस्या उठाइदिने हो, बाटो देखाइदिने हो। त्यो देखाएको बाटो समाधान गर्ने, त्यो बाटो हिँड्ने नहिँड्ने त अर्कै मान्छेहरू हुनुहुन्छ नि त। सो उहाँहरूसम्म चाहिँ पुग्नुपर्छ जस्तो लाग्छ।
त्यसो भए मल्लिकाजीले भनिदिनुहोस्, कसले चाहिँ हेर्नै पर्छ यो महाभोज चलचित्र?
I think यो सबैले नै हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
सरकारी उच्च अहोदामा भएका को व्यक्तिले चाहिँ हेर्नुपर्छ?
किन भन्दाखेरि अब I think अहिलेको टाइममा त एभ्री अदर घरकै यो हुन्छ नि लाइक स्टोरी जस्तो भइसक्यो कि, because अब सबैले नै अब कसैले धेरै राख्यो होला, कसैले थोरै राख्यो होला, तर फाइनेन्समा भनौँ न हाम्रो सोसाइटीमा चाहिँ त्यो एकदमै नर्मल थियो जस्तो क्या फाइनेन्समा राख्नु कुरा होइन, लाइक पैसा राख्नु कुरा होइन। So in a way if आफै पर्सनली के अरे भिक्टिम नभए पनि आफ्ना चिन्ने मान्छेहरू टन्नै छन् जस्तो कि। सो यो कुरा चाहिँ यदि सबैले हेर्नुभयो भने चाहिँ अब भने नि हामीले मुभीले कहिले पनि केही लाइक डिरेक्टली केही गर्नु सक्दैन, तर इन्डिरेक्टली धेरै कुरा इन्फ्लुएन्स गर्नु सक्छ होइन। सो हाम्रो मुभी हेरेपछि के भन्छ उहाँहरूलाई पनि एउटा फिल हुन्छ, ओके यस्तो भइरहेछ, अनि अब आफूले भोगिरहेको कुरा त्यसरी पर्दामा देखेपछि त्यो एउटा छुट्टै एनर्जी पनि फेरि आउँछ जस्तो लाग्छ। अनि त्यो कुराको कसरी चाहिँ समाधान गर्ने, के गर्ने, कहाँ जाने होइन, कतिको आवाज उठाउने, I think त्यो कुरामा चाहिँ धेरै हेल्प गर्छ। सो एज अ होल सबै नै नेपाली जनताले नै हेर्नुपर्छ जस्तो लाग्छ।
ओके, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त अझै हेर्नै पर्छ होइन?
उहाँ पनि हाम्रो नेपालकै सिटिजन भएपछि त सबैले नै हेर्नुपर्छ जस्तो लाग्छ।
नेपाली नै पर्नु भयो नि त, सो हेर्नै
कसैलाई इन्भाइट गर्नुभएको छ? बालेन लगायतका धेरै व्यक्तित्वहरू त चलचित्रलाई असाध्यै धेरै माया गर्नुहुन्छ, बालेनजी पनि हेर्न आउँदै हुनुहुन्छ होला सायद होइन चलचित्र?
टाइम छ नि, जस्तो आज बल्ल गीत हामी निम्तो चाहिँ सबैजनालाई नै दिन चाहन्छौँ, जति पनि हाम्रो बुझिसक्नु भयो होला को कसलाई भन्न खोजिरहेछौँ हामीले भनेर।
यहीँबाट चुलो निम्तो सबैलाई।
सो निम्तो चाहिँ हामी सबैलाई नै दिएको छौँ। अनि तर हाम्रो चलचित्र रिलिज हुन चाहिँ अलि टाइम बाँकी छ, 2 विक्स जति।
बाँकी छ।
सो जेठ 15मा रिलिज भइरहेछ, त्योभन्दा अगाडि हामी स्पेसल स्क्रिनिङ गऱ्यौँ भने डेफिनेटली हामी इन्भाइट गर्छौँ। सो यहीँबाट नै निम्तो छ भन्न चाहन्छु म चाहिँ।
हस् त, महाभोजको लागि एकदमै तपाईँहरूको इन्टायर टिमलाई एकदमै धेरै धेरै बधाई छ, अग्रिम बधाई छ। महाभोजले साँच्चै नै धेरै दर्शकहरूलाई भोज खुवाउन सफल होस् होइन। धेरैको घर घरको समस्या रहेको छ, त्यो समस्यामा केही हदसम्म भए पनि मलमपट्टि लगाउन सकोस्। एकदमै तपाईँहरू तिनैजनालाई एकदमै धेरै धेरै बधाई, शुभकामना र धन्यवाद।
हस्, thank you, thank you so much.